सिंह राशि 2083 साल भाद्र महिनाको मासिक राशिफल म लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र, मन्त्र, यन्त्र, वास्तु, पूजा पाठ, ग्रह, स्वस्ति, शान्ति, भागवत आदि कथाहरूको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष तपाईहरू सम्पर्क गर्न सक्नुहुन्छ र कुनै पनि जानकारीका लागि, कुनै पनि समस्याको लागि हामीसँग प्रत्यक्ष रूपमा तपाईँ जोडिन सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यो भिडियोलाई सुरुवात गर्न चाहन्छु, किनकि यो जति पनि सिंह राशिको हुनुहुन्छ, सूर्य आफ्नै राशि लग्नमा तपाईँको प्रवेश गर्दै हुनुहुन्छ। समय निकै महत्त्वपूर्ण र निकै रोचक बन्न गएको छ। किन भन्दाखेरि आफ्नै राशिमा सूर्यको प्रवेशका कारणले गर्दाखेरि धेरै व्यक्तिको जीवनमा चाहिँ परिवर्तन आउन सक्ने योगहरू, अत्यन्त उत्कृष्ट योगहरू देखिएका छन्। नयाँ जीवनको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ, सोचेका कार्यहरू र कर्महरू पनि पूर्ण हुँदै जाने योगहरू देखिएका छन्। तपाईँको जीवनमा खुसीले भरिन सक्ने योगहरू धेरै देखिएको छ। यसका कारणले गर्दाखेरि अबको समय तपाईँको लागि पोजिटिभ र सकारात्मक देखिएको छ। जति पनि वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू थिए ती लगभग लगभग अन्त हुनेछन् र जीवनमा चाहिँ खुसियाली धेरै आउने योगहरू देखिएको छ। यस समयमा तपाईँका लागि हेर्ने हो भने सूर्य लग्नमा प्रवेश गरेका छन्। 2083 साल भाद्र 1 गतेबाट सूर्य सिंह राशि आफ्नै राशिमा लग्नमा, बुध द्वादश भावमा, मङ्गल लाभ भावमा र शनिको वक्री अवस्था अष्टम स्थानमा रहेको छ। सिंह राशिलाई साढे अढैयाको दशा, शनिको दशा, शनि वक्री, बृहस्पति अस्त र उदय यो विशेष गरेर रहेका छन्। बृहस्पति उदय हुनेछन्। यसका कारणले गर्दाखेरि यो बेलाको समयमा 2083 साल भाद्र 1 गतेबाट सिंह राशिका व्यक्तिलाई अत्यन्त प्रभावशाली योगहरू रहनेछ, किनकि तपाईँको राशिका स्वामी सूर्य आफ्नै राशिमा गोचर गर्नेछन्। प्रथम भावमा लग्नमा यो गोचर तपाईँको लागि सँगसँगै यससँगै बुध पनि द्वादश भावमा गोचर गरेका छन्, फेरि सिंह राशिमा पनि गोचर गर्नेछन्। यसले लाभ स्थानलाई चाहिँ विशेष अत्यन्त प्रभावशाली बनाएको देखिन्छ। शनि अष्टम भावमा वक्री, यसले गर्दाखेरि यो गोचरले आत्मविश्वास, करियर, आर्थिक उन्नति, सामाजिक प्रतिभा, प्रतिष्ठाको योगहरू, तपाईँको प्रतिनिधि क्षमता, व्यक्तिगत जीवन विकासको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण बन्न सक्ने योगहरू, अत्यन्तै राम्रो हुन सक्ने योगहरू धेरै देखिएका छन्। र यद्यपि राहु केतुको प्रभाव शनिको अष्टम भाव स्थितिका कारण केही क्षेत्रमा धैर्य, स्वास्थ्य, चेतना, सञ्चेतना, व्यापार निर्णयहरू आवश्यकता रहन्छन्। समग्रमा हेर्दै जाने हो भने यो गोचरले सिंह राशिका व्यक्तिहरूलाई प्रतिनिधि, सम्मान, प्रतिष्ठा, अवसर, आर्थिक, सामाजिक प्रभावहरू बढ्ने सम्भावना दिनेछ। तपाईँले आफ्नो क्षमता प्रमाणित गर्ने अवसरहरू पाउनुहुनेछ। पुरानो रोकिएको कामहरू पनि अगाडि बढ्न सक्छ, तर अहङ्कार, रिस र हतारमा गरिएको निर्णयले तपाईँको अत्यन्त हातमा आइसकेको कामहरू, महत्त्वपूर्ण निर्णयहरू गुम्न सक्छन्, फुत्कन सक्छन्, बाधाहरू हुन सक्छ। त्यसका कारणले गर्दा धेरै कुराहरूमा पश्चाताप पनि हुन सक्छ। यसै गरी सूर्य प्रथम भावमा रहेका छन्। अब सूर्य प्रथम भावमा सिंह राशिका व्यक्तिलाई आफ्नै राशिमा छन्। यो गोचरले, सूर्यको गोचरले तपाईँलाई अत्यन्त बलियो बनाउँछ। फेरि पनि रिस आवेशमा तपाईँ जोगिनु पर्यो र लडाइँ झगडाबाट जोगिनु पर्यो कसै पनि। अनि त्यसपछि चाहिँ तपाईँको आत्मविश्वास शक्तिको रूपमा बढ्नेछ, प्रतिनिधि क्षमता विकास हुनेछ, सरकारी तथा प्रशासनिक क्षेत्रमा सम्मान, समाज र प्रतिष्ठा बढ्नेछ, नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछन्, व्यक्तिगत प्रभावशाली बन्नेछ, निर्णय क्षमता बलियो रहनेछ, प्रतिस्पर्धामा सफलता मिल्ने योगहरू देखिएका छन्। पित्त, ग्यास्ट्रिक को समस्या, पेट पोल्ने समस्या, अपच हुने समस्या यसै गरी तपाईँको लागि अलि बढी हुन सक्ने देखिएको छ। अत्याधिक रिस, अहङ्कार सम्बन्धमा असर गर्न सक्छ र समयको पालना नगर्न सक्दा काममा धेरै ढिलो हुन सक्ने सम्भावनाको योगहरू देखिएको छ। बुधको प्रभाव द्वादश भावमा छ। बुध ग्रहले 12औं भावमा र यसै गरी दोस्रो एकादश भावका स्वामी पनि हुनुहुन्छ। यो भावमा गोचर गरिरहँदाखेरि सकारात्मक प्रभाव भनेको जो विदेशमा बस्नुभएको छ, विदेशमा बसेर काम कर्महरू गर्नुभएको छ, अन्तर्राष्ट्रिय व्यापारसँग विदेशी डोनेसनहरू, विदेशी कम्पनीसँग सम्बन्धित विस्तार व्यापारको लागि यात्राको योगहरू, अनुसन्धान गोप्य परियोजनाहरू तथा विदेशी संस्थासँग सम्बन्धित कार्यहरूमा सफलता, उन्नति, प्रगति निरन्तर प्राप्ति हुन सक्ने देखिन्छ र अनावश्यक खर्च पनि रहन्छ। धोकाबाट बच्नु पर्यो, स्क्यामबाट बच्नु पर्यो, धनहानिको योग छ, निद्रा कम हुन सक्छ, मानसिक थकानहरू बढ्न सक्छ, जीवनसाथीको स्वास्थ्यलाई तपाईँले ख्याल गर्नुपर्ने योगहरू अनेक प्रकारको त्यो स्थितिहरू देखिएको छ। यहाँ चाहिँ बुध ग्रहका कारणले मङ्गल एकादश भाव आया भावमा बसेका छन्। सिंह लग्नको मालिक तपाईँको लागि लग्नमै छन्, मङ्गल शुभ भावमा छन्, जसका कारणले गर्दाखेरि यो योगकारक ग्रह बनेको छ। योगकारक शनि हुन्, एकादश भावमा लाभ स्थानमा पनि रहेको छ। यसले गर्दाखेरि आम्दानीमा नसोचेको चमत्कार, ठुलो धनराशिहरू, गुप्त धन, लटरी, भाग्यचिट्टा लगानीबाट राम्रो प्रतिफल, परिणाम, पदोन्नति, तलबमा वृद्धि, करियरमा अत्यन्त सफलताको योगहरू, सम्पत्ति, जग्गा, घरमा लगानी, होटल, रेस्टुरेन्टहरू गर्नेहरूका लागि यो समय चाहिँ तपाईँको लागि सोच्दै नसोचेको अत्यन्त सफलताहरू, अत्यन्त प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। यसका कारणले गर्दाखेरि राम्रोभन्दा पनि अत्यधिक राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति तपाईँलाई हुनेछ। र यसै गरी कार्यालय, अफिसहरू, कम्पनीहरू, कल कारखानाहरू यसमा पनि राम्रो हुने भयो, जग्गा जमिनमा राम्रो हुने भयो, इच्छा, लक्ष्य र पूर्ण हुन सक्ने सम्भावनाका योगहरू बनेका छन्। अब मङ्गलको कारणले सन्तानको स्वास्थ्यलाई चाहिँ अलिकति अध्ययनप्रति ध्यान दिनुपर्ने योगहरू छ। अत्याधिक जोखिमपूर्ण त लगानी गर्दै नगर्नुहोला र मौसम परिवर्तनका कारणले जोगिनु भयो भने धेरै राम्रो हुन्छ हजुरहरूका लागि। शनि वक्री प्रभाव रहेको छ। यसले गर्दाखेरि सिंह राशिमा षष्ठम स्थानमा सप्तम स्थानको शनि अष्टम भावमा गएर वक्री भइरहेका छन्। यो बेला चाहिँ तपाईँको अष्टम भावमा गोचर गर्दा शनिले या वक्री हुँदा चुनौतीपूर्ण रहन सक्छ। एकातिर अढैया शनिको दशा चलेको छ। शनिसँग सम्बन्धित तपाईँले दान पुण्य आदि कामहरू कर्महरू अवश्य नै गर्नुपर्छ, किनकि चुनौती, नकारात्मक प्रभावहरू, पिसाबको समस्या, पाइल्सको समस्या, अनेक प्रकारका यी कुराहरू तपाईँका जीवनमा देखिन सक्छन्। यस्तो स्थितिहरू देखिएको छ। सकारात्मक पक्ष भनेको लामो समयदेखि अड्किएको कामहरू पूर्ण हुनेछ, धन सम्पत्तिको वृद्धि हुनेछ। यसै गरी अड्केका कामहरू अगाडि बढ्न सक्छन्। सरकारी काममा राहत मिल्नेछ तपाईँको लागि। वैवाहिक जीवन विवादहरू समाधानपूर्वक जान सक्छन् र कठोर कठिन मेहनत परिणाम प्राप्त हुन सक्छ। अनुसन्धान, बिमा, कर तथा गोप्य विषयहरूमा सफलता प्राप्ति हुनेछ र स्वास्थ्य परीक्षण तपाईँको लागि गराउनुहोला। र यसै गरी वैवाहिक जीवनमा धैर्य र यसै गरी तपाईँको लागि राख्नुभयो भने कानुनी विषयमा लापरवाही नगर्नुहोस्। यो एकदमै शुभ समयको योगहरू बनेको छ। ग्रहको स्थिति, दृष्टिफल यस राशिका व्यक्तिलाई प्रथम भावमा बसी स्वगृह भई अत्यन्त बलियो भएका कारणले जीवनको प्रत्येक क्षेत्रमा बलियो हुनेछ र आत्मबल, प्रतिष्ठा, प्रतिनिधि, स्वास्थ्य, व्यक्तिगत, सामाजिक प्रभावको वृद्धि हुनेछ। यसै गरी बुध द्वादश भावमा छन्। यसले खर्च र धर्मसँग सम्बन्धित अनुसन्धान र गोप्य कार्यमा अलिकति प्रभाव पार्नेछ। आफ्ना कुराहरू गोपनीयता राख्नुहोला। मङ्गल तपाईँको एकादश भावमा बसेर चौथो दृष्टि, द्वितीय धन, परिवार, वाणी र यसै गरीमा सक्रियता, आर्थिक उन्नति, प्रगति सम्भव, तर बोलीमा संयमता अपनाउनु पर्नेछ। सातौँ भाव र पञ्चम भावमा तपाईँको शिक्षा, प्रेम, सन्तान, सृजनात्मक शीलहरू योले चाहिँ तपाईँको लागि पूर्ण सन्तानको स्वास्थ्य पढाइलाई चाहिँ प्राथमिकता दिनु पर्यो। जति पनि सिंह राशिको हुनुहुन्छ। शत्रु भावमा अष्टम स्थानमा रहेको छ। शत्रु, ऋण, रोग, प्रतिस्पर्धा षष्ठम भावमा। यसले तपाईँको विभिन्न विजयको सम्भावना रहे पनि प्रतिस्पर्धाका क्षेत्रहरूमा सफलता मिल्न सक्ने योगहरू धेरै देखिएका छन्। शनि तपाईँको दीर्घायु, अनुसन्धान, गोप्य विषयहरू र आकस्मिक घटना परिवर्तन र वैवाहिक जीवनलाई लेख्न लिएर अनेक प्रकारको जिम्मेवारी, धैर्यता आवश्यकता छ। राहु ग्रहले उतार चढाव, नयाँ प्रविधि, डिजिटल माध्यमद्वारा अवसरहरू अप्रत्याशित प्रदान गर्न सक्छ भाद्र महिनाभरि। केतुले रुचि धर्मपट्टि बढाउन सक्छ र केही आत्मविशेषको समाधान उचित हुन्छ। जागिर पेसाका क्षेत्रमा जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, जागिर पेसाको क्षेत्रले अत्यन्त उत्कृष्ट समय बनेको छ। पदोन्नतिको सम्भावना छ, तलबमा वृद्धि हुनेछ, सरकारी जागिरमा सफलता, प्रतिनिधि अवसरहरू प्राप्ति हुनेछन्, कार्यालयमा सम्मान प्रभाव बढ्नेछ, स्थान स्थानान्तरमा लाभदायक हुन सक्ने देखिन्छ। वरिष्ठ अधिकारी अहङ्कारपूर्ण त व्यवहारहरू नगरिदिनु होला, समयमै काम सम्पन्न गर्नुहोला र व्यापारको विस्तार गर्ने समयको योग छ। विशेष लाभ हुन सक्ने क्षेत्रहरू रियल इस्टेट, निर्माण, कृषि, होटल, शिक्षा, सूचना प्रविधि, आय निर्माण, पराश्रम, डिजिटल व्यापार व्यवसाय, नयाँ साझेदारी सोच विचार गरेर मात्र गर्नुहोस्, एकदमै राम्रो हुन्छ।
आम्दानीहरू बढ्नेछन्, लगानीबाट लाभ मिल्नेछ, बोनस वा अतिरिक्त आयहरूको वृद्धि हुनेछ, सम्पत्ति खरिदमा सम्भावना धेरै छन्। विलासी खर्चहरू नियन्त्रण गरिदिनुहोला र अनावश्यक ऋण नलिनुहोला। विदेश अध्ययन, रोजगारीको अवसरहरू, वैदेशिक अन्तर्राष्ट्रिय व्यापारहरू, विदेश परियोजनाहरूको लाभ छ र पारिवारिकमा सम्मान बढ्नेछ। दाजुभाइको दिदीबहिनीको सहयोगहरू प्राप्ति हुनेछ। घरमा धार्मिक र शुभ कार्यहरू अत्यन्त महत्त्वपूर्ण छन् तपाईँको जीवनमा। प्रेम प्रभावहरू बढ्नेछ, विवाहको सम्भावना रहेको छ, नयाँ नयाँ सम्बन्धहरू बलिया रहनेछन् र रिस अहङ्कारबाट जोगिनु पर्यो। वैवाहिक जीवन, जीवनसाथीबाट तपाईँको सुधार हुनेछ भने पुराना वाद विवादहरू पनि समाधान भएर शत्रुबाट मुक्ति र आर्थिक विषयमा पारदर्शिता तपाईँको आवश्यकता छ। सन्तानको पढाइ लेखाइलाई ख्याल गर्नुहोस्, स्वास्थ्यमा ध्यान दिनुहोस् र प्रतियोगिता परीक्षामा सफल हुन सक्नुहुन्छ। शिक्षा क्षेत्रको व्यक्तिगतका विषयहरूले हेर्ने हो भने प्रशासन, व्यवस्थापन, इन्जिनियर, डाक्टर, अनुशासन, कानुनी, यसै गरी सूचना प्रविधि जस्ता क्षेत्रहरूमा उपलब्धि प्राप्ति हुनेछ। रोगको विषयमा शत्रुमाथि विजय प्राप्ति, ऋण व्यवस्थापन सम्भव र यसै गरी स्वास्थ्यमा सुधार, पित्त र ग्यास्ट्रिक र पेट रक्तचाप यो सङ्क्रमणहरू बढ्नेछ र मुद्दा मामिला अदालततिरको सकारात्मक सङ्केत देखिएको छ। पुरानो वाद विवादहरू समाधान हुने योगहरू छन् र यसै गरी जान सक्छ। राजनीतिक क्षेत्रमा तपाईँको लागि सक्रियता व्यक्तिका लागि जनसमर्थन बढ्नेछ, सङ्गठन प्रभाव बढ्नेछ र यसै गरी प्रतिनिधि तपाईँको क्षमता प्रभावहरू बढेर जानेछ। कला सङ्गीत क्षेत्रमा रहनुहुने कलाकारहरू, गायकारहरू, मोडलिङकारकाहरूका लागि यो समय अत्यन्तै महत्त्वपूर्ण रहनेछ। जस्तै गायकारका लागि विशेष लाभ हुनेछ, सङ्गीतकारका लागि राम्रो छ, अभिनेत्रीका लागि राम्रो छ, निर्देशन, युट्युबर, भिडियो एडिटिङ, लेखन, चित्रकार, डिजिटल, लोकप्रियता, सम्मान र नयाँ सम्झौता, आर्थिक लाभ प्राप्ति हुने ग्रहका योगहरू सम्भावना धेरै बलिया छन्। शान्तिका लागि, सूर्य शान्तिका लागि सूर्यलाई जल चढाउनुहोस्, ओम घृणीश्वरी नारायण नमः मन्त्रको जप गर्नुहोस्। यो अवधिमा गुण नखानुहोला र दान गरिदिनु होला। बुध शान्तिका लागि निधारमा निमित्त केसरको टीका लगाउनुहोस् र बुध ओम बम बुधाय नमः र आर्थिक कारोबारमा ध्यान दिनुहोला। मङ्गल शान्तिका लागि बालबालिकाहरूलाई गुण चना वितरण गरिदिनुहोस्, हनुमानजीको पूजा गर्नुहोस्, ओम क्राम क्रिम क्रोम सम भौमाय नमः मन्त्रको जप गर्नुहोस्। शनिदेवका लागि महामृत्युञ्जयको मन्त्र जप, कालो तिल, तेलको तिल, श्रम व्यक्तिहरूलाई चाहिँ असहायहरूलाई भोजन गराउनुहोस् र अब राहु केतुले चाहिँ समयको पालना गर्ने, स्वास्थ्यलाई सजग राख्ने, लगानीको योजना बनाउने, आमा बुवा गुरुजनहरूको सम्मान गर्ने आध्यात्मिक साधना तपाईँले गर्नुभयो भने राम्रो हुन्छ। अब के नगर्ने भन्दाखेरि अहङ्कार नगर्नुहोस्, रिसमा नआउनुहोस्, जोखिमपूर्ण आर्थिक लगानी नगर्नुहोस्, व्यवस्थापन साना समस्यालाई तपाईँले एकदमै ख्याल गरेर अगाडि बढ्नु पर्यो, कानुनी प्रतिक्रियामा अगाडि नबढ्नुहोस् होइन। र सिंह राशिका व्यक्तिलाई यो गोचर अत्यन्त शुभ, आत्मविश्वास, प्रतिनिधि, करियर, उन्नति, प्रगति, सामाजिक प्रतिष्ठा, व्यक्तिगत जीवन अत्यन्त शक्तिशाली बन्नेछ र तपाईँको यो बुधले विदेश, अन्तर्राष्ट्रिय खेलहरू, अन्तर्राष्ट्रिय कम्पनीहरू, विभिन्न क्षेत्रमा शुभ योगहरू बनाएको देखिन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा म उपस्थित हुनेछु। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। हामी फेरि अर्को भिडियोमा तपाईँसँग जोडिनेछौँ। अहिलेका लागि यति नै। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी।